यो रोग वास्तवमा के भने बढी आतङ्कित भएर पनि बढी प्रचार प्रसार के केले हो, को कुन केसले हो, बढी भएको जति त्यति होइन। 6 जना मृत्यु भएकोमा पनि डेथ अडिट हामी टेस्ट गर्दैछौँ। अहिले लेटेस्ट रिपोर्ट चाहिँ अब विज्ञहरू, साइन्टिस्टहरू, डक्टर्सहरूको के छ भन्दाखेरि यो लाग्दैमा मानिसहरूको मृत्यु भइहाल्दैन। अन्य रोग लागेको रहेछ भने त्यसलाई एक्टिभेट गर्ने हो, अलिक त्यसबाट पनि गएको हुनसक्छ। हुन त यसका लागि सबै डेथ रिक्वा छवैवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ। र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेका छ। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था, ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ। डिस्ट्रोय एन्ड किल, के अरे search and destroy, search and किलको अभियान र जनचेतना पनि आएको छ।